आज हामी यो लट्टेको साग, तर यो खुर्सानी लट्टे भनिन्छ र यसलाई बनाउन जाँदैछौँ। जसको लागि एउटा कडाई मैले यसमा लिएँ र तेल त्यसमा राखेँ र तातिसकेपछि अलिकति जिरा र केही मैले रातो खुर्सानी यसमा राखिदिएको छु र यसमा प्याज पनि मैले राखिदिएँ र बिस्तारै यसलाई चलाइदिउँ। यो भुटिनुपर्छ। हल्का यो प्याज रातो हुन थालिसकेको छ र यतिको रातो भएपछि अब यसमा यो खुर्सानी लट्टेलाई राखिदिउँ। जति हामी तयार गर्दैछौँ सबैलाई यसरी राखिसकेपछि चलाउँदै हामी जानुपर्छ। र यो साग यसरी बनाउँदै गर्दाखेरिमा एकदमै राम्रो र मिठो प्रकारको साग बन्छ। त्यहीमाथि यो खुर्सानी लट्टेको स्वाद एकदमै फरक बनाएको हुन्छ र जसले गर्दाखेरिमा खानलाई एकदमै हामीलाई स्वादिलो पनि बन्नेछ। र यसरी यो राखिसकेपछि अब चाहिँ हामीले टमाटर यसमा राखिदिनुपर्छ र टमाटर सँगसँगै यो सागलाई यसरी बिस्तारै चलाइदिउँ। त्यसमाथि हामीलाई साग सबैलाई मनपर्ने कुरा नै भयो र साग हाम्रो दैनिक खानामा युज गर्दाखेरिमा हाम्रो स्वास्थ्यको लागि पनि धेरै नै राम्रो बन्ने गर्दछ। र टमाटर हल्का मात्रामा यो नरम हुन थालेपछि अथवा गल्न थालिसकेपछि यसमा थोरै मात्रामा नुनलाई राखिदिउँ र यो नुन राखिसकेपछि साग नुनलाई पनि सँगसँगै यसरी मिलाउँदै चलाउँदै जाउँ र केही समय यसरी चलाउँदै पकाउँदै यसलाई जानुपर्छ। लगभग मैले यसलाई 10 मिनट जति पकाएँ र हल्का मैले यसमा पानी पनि राखिदिएको थिएँ र आवश्यकता भयो भने मात्रै पानी राखिदिनु होला। र मलाई चाहिँ अलिकति झोलिलो पनि यसमा मन पर्यो, त्यो कारणले गर्दाखेरि मात्रै पानी राखेको। र यसरी कति सजिलोसँग यो खुर्सानी लट्टेको साग तयार पनि भयो। हाम्रो घरमा सजिलोसँग मिठो तरिकाको यो लट्टेको साग तपाईहरुलाई कस्तो लाग्यो? यदि यो खुर्सानी लट्टेको साग तपाईहरुलाई मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोला। र कस्तो भयो यो रेसिपी तपाईहरुले आफ्नो अनुभव हामीसँग बाँड्नलाई पक्कै पनि नभुल्नुहोला। तपाईहरुको बीचमा अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।